नमस्कार अनि हार्दिक स्वागत छ मित्र। आज तपाईँ माझ एउटा मनछुने प्रेमपत्र लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ कसैलाई मन पराउँदै हुनुहुन्छ र मनमा भएका भावनाहरूलाई कसरी व्यक्त गर्ने हो भनेर सोच्दै हुनुहुन्छ भने तब तपाईँले मन परेको मान्छेलाई आफ्नो मनको भावनाहरू यसरी व्यक्त गर्ने गर्नुहोस्। सरु, तिम्रो नामको अघि अरू केही जोड्ने हिम्मत नै भएन मसँग, न त अरू केही जोड्न आवश्यक नै ठान्दछु। जरुरत छैन कि तिम्रो नामको अघि प्यारी, प्रिय, मेरो माया राख्नुपर्छ भनेर। जब तिम्रो नाम मात्र लिँदा अनुहारमा जुन चमक आउँछ नि, त्यससँग प्रेम हुनु स्वाभाविकै हो। अनि फेरि तिमीलाई अरू कुनै विशेषणको किन आवश्यकता? मैले तिमीलाई यो कुरा प्रेम पत्र मार्फत लेखेर पठाउँदैछु, किनभने जब तिम्रो सामु हुँदा म केही भन्न सक्दिनँ। अनि सोचे यसपटक तिमीलाई भेटे भने म यो सारा कुराहरू भनिदिनेछु। तर किन हो म कहिले भन्न सक्दिनँ। जब तिमी ठुला ठुला निर्दोष आँखाले जब मलाई हेरेर निश्चल तरिकाबाट हाँसिदिन्छौ नि, तब म सबै कुरा बिर्सिदिने गर्दछु। अनि जब तिमी बोल्न सुरु गर्छौ नि, तब तिमी रोकिने कुरै गर्दैनौ। म असहाय झैँ तिम्रा कुराहरूमा तिम्रै पछि पछि पछ्याइरहेको हुन्छु। सर, तिमीलाई यति धेरै कुरा गर्नुपर्ने हुन्छ कि मलाई आश्चर्य लाग्छ। तिमीले बोलेका ती कुराहरू यति थोरै शब्दहरूमा पुरा कसरी हुन सक्छ? त्यसैगरी तिम्रो अनुहार अघि आएको कपालको केसलाई जब तिमी एउटा औँलाले कान पछाडि धकेल्छौ नि, तब मेरो मन पनि त्यस्तैतिर अल्झिएको जस्तो महसुस हुन्छ। अनि जब तिमीले दुवै हातले चियाको कपलाई समातेर चियालाई फुक्छौ नि, तब त्यस हावामा मेरो सारा विचारहरू उडेर जाने गर्दछ अनि सिर्फ मेरो दिमागमा तिम्रो अनुहार मात्र बस्ने गर्दछ। मलाई थाहा छैन कि तिमी भित्र त्यस्तो के छ जसले तिमीलाई एकपटक चिन्दछ नि, तब त्यो व्यक्ति तिमीलाई लिएर यति रक्षात्मक हुने गर्दछ कि तिम्रो निर्दोषतालाई यस संसारबाट बचाउन चाहन्छ। अनि रिसाएर जब तिमी गाला फुलाएर बस्छौ नि, तब तिमी यति प्यारी देखिने गर्दछौ कि झन् म तिमीलाई पटक पटक जिस्काई रिस उठाइरहँ झैँ मन लागिरहेको हुन्छ। हेर न, तिम्रो त्यो रूपको बयानले फेरि मलाई विषयवस्तुबाट भट्काइरहेको छ। तिमी छौ नै यस्तै। तिमीलाई म यति मात्र भन्न चाहन्छु कि तिम्रो हरेक हाँसोमा तिमीसँगै हाँस्नका लागि अनि तिम्रो हरेक आँसुलाई समेट्नका लागि म सधैँ तिम्रै साथमा रहन सक्नु। म तिम्रो कथाहरूमा घुम्न सक्नु, तिमीले बोलिरहने शब्दहरू सुन्न सक्नु। म तिमीसँग झगडा गरेर त्यसपछि तिमीलाई मनाउन चाहन्छु। जीवनको भागदौडबाट यी साना खुसीहरूलाई चोर्न चाहन्छु। म तिम्रो हरेक मुस्कानको कारण बन्न चाहन्छु। तिमीबाट जिउन सिक्न चाहन्छु। अब म दिल खोलेर भन्न सक्छु कि म तिमीलाई धेरै माया गर्छु सरु। यो तिम्रो लागि है त। तब मात्र आत्मासँग आत्मा मिल्दछ जब दुई मुटुहरूको लगन हुने गर्दछ। आँखा बन्द गर्नाले बस उसको नै रूप आउने गर्दछ जब कोही कसैको मनमा बस्दछ। जब टाढा हुनाले आँखा रसाउँछ तब साथ हुनाले अझ धेरै खुसी छाउने गर्दछ। अब त मनभित्र बसेकी छौ तिमी, हो मेरो भइसकेकी छौ तिमी, हो मेरो भइसकेकी छौ तिमी। मित्र, यो प्रेमपत्र तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।